सूर्यविनायक नगरपालिकाको १६औं अधिवेशनको दोस्रो बैठकमा उपप्रमुख सरिता तिमल्सिना भट्टराईले सूर्यविनायक नगरपालिकाको आर्थिक वर्ष २०८१/८२ को अनुमानित बजेट प्रस्तुत गर्नुभएको छ। नगरपालिकाले कुल बजेटको ४५.३४% रकम अर्थात् १ अर्ब १ करोड ५६ लाख ५३ हजार रुपैयाँ चालु खर्चका लागि विनियोजन गरेको छ। त्यस्तै १ अर्ब २२ करोड ४३ लाख ४६ हजार ५ सय रुपैयाँ पुँजीगत खर्चका लागि विनियोजन गरेको छ। उक्त रकम नगरपालिकाको कुल बजेटको ५४.६६% रहेको छ। आगामी आर्थिक वर्षमा नगरपालिकाले संघीय सरकारको विभिन्न शीर्षकबाट ७२ करोड ७१ लाख ९९ हजार ५ सय रुपैयाँ प्राप्त हुने अनुमान गरेको छ। यसैगरी प्रदेशबाट विभिन्न शीर्षकमा ४८ करोड ७ लाख ३९ हजार रुपैयाँ प्राप्त हुने अनुमान गरिएको उपप्रमुख तिमल्सिनाले बताउनुभयो। नगरपालिकाको आन्तरिक आय १ अर्ब ३ करोड ६० लाख ७ हजार ५ सय रुपैयाँ रहने अनुमान सहित २ अर्ब २४ करोडको बजेट ल्याइएको उहाँले जानकारी दिनुभएको छ।
कार्यसूची बमोजिम राष्ट्रको लागि जीवन आहुति दिने समस्त शहीदहरूप्रति एक मिनेट मौन धारणा गर्दै सम्मान प्रकट गर्न सभा समक्ष अनुरोध गर्दछु। नीति तथा कार्यक्रम उप छलफल प्रारम्भ भएको घोषणा गर्दछु। वर्ष २०८१/८२ वार्षिक नीति तथा कार्यक्रम निर्माण प्रस्तुत गर्दछु। निर्णयार्थ प्रस्तुत गर्दछु। पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्, विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्, तटस्थ रहनुहुने सदस्यहरूले म दिन्न भन्नुहोस्। कार्यक्रम सर्वसम्मतबाट पारित भएको घोषणा गर्दछु। अभिलेखीकरण तथा राजपत्रमा प्रकाशनका लागि सचिवालयलाई निर्देशन दिन्छु। २०८१ मध्यकालीन खर्च एमटिइएफ २०८१/८२ ८३/८४ आर्थिक विधेयक २०८१ विनियोजित विधेयक सभा समक्ष छलफलको लागि प्रस्तुत गर्न नगर उपप्रमुख श्री सरिता तिमल्सिना भट्टराईलाई समय प्रदान गर्दछु। र सभा सदस्यज्यूहरू, यो बुक छाप्नलाई तिनटै नगरपालिकाको एकै ठाउँ भएको हुनाले अलिकता हामीले समस्या आइरहेको छ। अब प्रस्तुत उपाध्यक्षज्यूले प्रस्तुत गर्दा त्यो केही बेरमा आइपुग्ने भएको हुनाले तपाईँहरूसँग
हासिल भएका मुख्य उपलब्धिहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। सङ्घ प्रदेशबाट प्राप्त हुने सशर्त समानीकरण, समपूरक अनुदान एवं राजस्व बाँडफाँड र आन्तरिक आम्दानी समेत गरी आर्थिक वर्ष २०७९/८० को यथार्थ आय र रु २ अर्ब १५ करोड ४८ लाख २० हजार ९३४ रहेको छ भने वास्तविक खर्च रु १ अर्ब २९ करोड ९५ लाख ४९ हजार २२५ कुल आयको ६०.३% यथार्थ खर्च भएको छ। सङ्घ प्रदेशबाट प्राप्त हुने सशर्त समानीकरण, समपूरक अनुदान एवं राजस्व बाँडफाँड र आन्तरिक आम्दानी समेत गरी चालु आर्थिक वर्षको संशोधित अनुमानमा आयतर्फ रु २ अर्ब २१ लाख ६३ हजार ७५६ रहेको छ भने हालसम्म विनियोजनतर्फ रु १ अर्ब १० करोड ८३ लाख ६७ हजार २४० कुल संशोधित अनुमान आएको ५०% खर्च रहेको छ। समानीकरण अनुदान, राजस्व बाँडफाँड, समपूरक अनुदान तथा सशर्त अनुदान गरी जम्मा रु ७२ करोड ३१ लाख ९९ हजार ५ सय प्रदेश सरकारबाट प्राप्त समानीकरण अनुदान, राजस्व बाँडफाँड, समपूरक सशर्त विशेष अनुदान गरी जम्मा रु ४८ करोड ७ लाख ३९ हजार प्राप्त हुने अनुमानित सहित रु १ अर्ब ३ करोड ६० लाख ७ हजार ५ सय आन्तरिक आम्दानीबाट प्राप्त हुने अनुमान गरी कुल आयतर्फ रु २ अर्ब २४ करोड अनुमान गरेको छु।